प्रिय साथीहरू नमस्कार। हामी नेपाली, हाम्रो त्यो हैसियत छ। बुद्ध यही देशमा जन्मेको, पशुपतिनाथ यही देशमा छन्, सगरमाथा यही देशमा छन्। बुद्ध, पशुपति र सगरमाथाको प्रतिष्ठा जति छ त्यतिकै प्रतिष्ठा एक नेपालीको पनि छ। त्यसकारण हामी आक्रोशित भएर होइनौँ, संयमित भएर भारतलाई भन्दैछौँ, चीनलाई भन्दैछौँ, तिमीहरूको इतिहास तिमीहरूले बिर्सिसक्यो, अब हामीले तिमीहरूलाई इतिहास सिकाउन नपरोस्। दृष्टिकोणविहीन, धारणाविहीन नेपाली हुन सक्दैन। चीनप्रति हेर्ने दृष्टिकोण नभएको नेपाली हुन सक्दैन। अब हुन सक्छ, हुनुपर्छ, हाम्रो मान्यता छ। त्यसकारण हामीले अबको नेपाल लकडाउन पछाडिको तेस्रो विश्व दृष्टिकोण निर्माणको नेपाली जनताले सोच्ने दिनचर्या उत्पादन पद्धति पनि हामी सोच्दैछौँ। विश्वभरिबाट फर्कने नेपालीहरूलाई हामी कृषिसँग कसरी जोड्न सक्छौँ, राष्ट्रभक्तिसँग कसरी जोड्न सक्छौँ, देशभक्तिसँग कसरी जोड्छौँ। आज ल्यान्डलक्ड कन्ट्री हुँदैमा, हामी सानो भाइ हुँदैमा हामीले हेपिनुपर्छ भन्ने छैन। हाम्रो भावना ठुलो छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सबैसँग ठुलो छ भन्ने भावनाका साथ दुईवटा देशको बीचमा स्काई लक्ड छैन, हामी ल्यान्ड लक्ड मात्रै हो। हिजो गरिबीको अवस्थामा ल्यान्ड लकले खतरा हुन्थ्यो भने आज स्काई लक्ड हुने अब सम्भावना छैन। त्यसकारण हाम्रो सोचाइ, गराइ र पद्धतिहरू चाहिँ सचेत हुनुपर्छ। राजनीतिक दलका नेतृत्व पनि सचेत हुनुपर्छ। यो चाहिँ आन्तरिक सामाजिक सम्बन्ध, आन्तरिक सामाजिक सम्बन्ध चाहिँ हाम्रो चाहिँ फाउन्डेसन हो भने अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ सुपर स्ट्रक्चर हो। जस्तो स्ट्रक्चर छ त्यस्तो सुपर स्ट्रक्चर भन्छ। रिमले कुनै पनि मुलुकमा द्वन्द्वरहित मुलुक, शान्तिपूर्ण मुलुक देख्न नसक्नु उसको यो मार्क्सवादी विकृत परम्परा हो। छिमेकमा बाघ पाल्न चाहँदैन, किनकि त्यो बाघले छिमेकीको बाख्रा खाइदिन्छ। आज लिम्पियाधुरा लिपुले कालापानी छिमेकीले बाख्रा खान थाले जस्तै लागेको छ मलाई। यसरी छिमेकीहरूले छिमेकीलाई दुःख दिने, सताउने कामबाट मुक्ति लिनु चाहिँ हामीले आज जरुरी भइसकेको अवस्था छ। हाम्रो जीवन, हाम्रो जिन्दगी, हाम्रो दर्शन उचित समयमा उचित निर्णय लिन नेपाली जनताको साझा धारणा चाहिन्छ। नेपाली जनताको साझा धारणा नै अन्तर्राष्ट्रिय सम्बन्धमा समस्या आउँदा साझा रूपमा प्रस्तुत हुने बाटो, साझा रूपमा विचार राख्न, दर्शन राख्न, विचार निर्माण गर्न, जुनसुकै मुलुकको अगाडि प्रस्तुत हुन सरल हुनेछ। चीन र भारत दुईटैले सहयोग नगर्दा पृथ्वीनारायण शाहको आलु तरुल परराष्ट्र नीतिले आज हामीलाई जति अप्ठ्यारोमा पारेको छ, चीन र भारत चाहिँ ढुङ्गा हुने, चट्टान हुने, हामी चाहिँ आलु हुने परिस्थितिबाट मुक्ति चाहिएको छ हामीले। जसले जति किच्याए, चेप्टाए, नेप्टाए, जे बनाएर खान पाउने पाउने, योबाट मुक्ति हुन जरुरी छ। हामी पनि तेस्रो ढुङ्गा हो। यो दुईटा छिमेकी, दुईटा ठुला चट्टान हुनु भने हामी त्यो सानो चट्टान हो जसको बीचमा दुईटैलाई सन्तुलनमा राख्ने चट्टान हो। कुनै पनि चट्टानलाई, भारतीय चट्टान र चिनिया चट्टानलाई भेट हुन दिँदैनौँ हामी, द्वन्द्वात्मक भेट हुन दिँदैनौँ। शान्तिपूर्ण भेटको लागि हामीलाई मतलब भएन। यो परिस्थितिमा नेपाल उभिन्छ। कम्युनिस्ट पार्टीका राजनीतिक दल, नेता र कार्यकर्ताले आफ्नो दलले अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा जे दृष्टिकोण बनाउँछ, राजनीतिक साझा दृष्टिकोण बनाउँछ, त्यो दृष्टिकोणमा विघटन आएपछि एक घटक चीन विरोधी, अर्को घटक भारत विरोधी एउटै दलमा देखिने समस्या आएको छ। त्यो समस्याले भारतबाट पैसा लिनेहरू चीन विरोधी पंक्तिमा उभिने, चीनबाट पैसा लिनेहरू भारत विरोधी भएर उभिने, खेमाहरू एमसीसी विरुद्ध पनि उभिने, एमसीसी को समर्थकको रूपमा पनि उभिने।